दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपालको लागि निकै अनौठो तर जनताले रगत बगाएर ल्याएको संघीयता कार्यान्वयनको दिशातर्फ अगाडि बढेको छ। सिंहदरबार अब मिनी सिंहदरबारको रूपमा तपाई हाम्रै घर छेउमा पुगेको देखिन्छ। अब केन्द्रीय प्रधानमन्त्रीको कुरा त छँदैछ, अब तपाई हाम्रो प्रदेशमा मुख्यमन्त्रीले पनि शपथ ग्रहण गर्न थाले। कतिलाई सुन्दा अचम्म लाग्ला, तर यो वास्तविक र यथार्थमा परिणत भइरहेको छ। यता दलहरूलाई निर्वाचन आयोगले पत्राचार गरे झैँ प्रतिनिधि सभातर्फको समानुपातिक सांसदको लिस्टहरू बुझाउने काम धमाधम भइरहेको छ। समग्रमा अहिले अब नयाँ सरकार आउनै लागेको बेलामा नयाँ उत्साह उमङ्ग देखिएको छ। खास गरिकन सबैको ध्यान वाम घटक दलहरू एकता गर्छन् वा गर्दैनन्, सबैको ध्यान त्यता केन्द्रित भएको छ भने मुख्यमन्त्री चयनको विषयलाई लिएर सबैभन्दा बढी चाहिँ चर्चाको शिखरमा प्रदेश नम्बर 2 रहेको छ, जहाँ फोरमले एकजना अल्पसंख्यक नेतालाई मुख्यमन्त्रीको रूपमा अगाडि बढाउने निकै ऐतिहासिक निर्णय गरे। कतिपयले विरोध पनि गरेका छन्। सान्दर्भहरू यिनै हुन्, जोड्नेछौँ। हामीसँग दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राप्रपा प्रजातान्त्रिकका नेता प्रवक्ता राजाराम श्रेष्ठजी, पत्रकार, मधेसको जानकार र समष्टिगत राजनीतिको बारेमा तिखो टिप्पणी गर्ने जानकार इजहार मिकरानीजी। दुवैजनालाई स्वागत छ। दुवैजनालाई स्वागत छ।
नमस्कार।
राजारामजीबाट सुरु गरे। पार्टीको हारपछि विश्लेषण गर्नुभयो होला नि, कहाँनिर चुक्यो पार्टी?
सर्वप्रथम त म तपाईँलाई सच्याउन चाहन्छु। अब म अहिले पार्टीको प्रवक्ताको भूमिकामा होइन, पार्टीको महामन्त्रीको भूमिकामा छु। अब पार्टीले एक प्रकारको अनपेक्षित हार बेहोर्नु परेको सत्य हो। हामी कहाँ कहाँ चुक्यौँ, हाम्रा गल्ती कमी कमजोरी के के भयो भन्ने कुरो को मूल्याङ्कन विश्लेषण गर्ने काम हाम्रो भइराखेको छ। त्यो मूल्याङ्कन विश्लेषण गर्नुको निमित्त एउटा उच्चस्तरीय समिति पनि गठन भएको छ। स्वयं पार्टी अध्यक्ष पशुपति शमशेर राणाको अध्यक्षतामा उच्चस्तरीय समिति गठन भएको छ। त्यसले एउटा यथार्थ रूपमा विश्लेषण गर्ने, समीक्षा गर्ने र त्यो आधारमा पार्टीको भावी कार्यदिशा तय गर्ने कामहरू अहिले भइराखेको छ।
अपेक्षाकृत रिजल्ट होइन नि त तपाईँहरूको लागि।
मैले भने नि, एकदम अनपेक्षाकृत, हामीले यस्तो प्रकारको गरेको थिएन। यस्तो यो रिजल्ट आउँछ भनेर हामीले मात्र होइन, मुलुकवासीले अन्य राजनीतिक दलले पनि अनुमान गरेका थिएनन्।
राप्रपा राजनीतिको इतिहास र कालखण्डलाई हामीले बुझ्ने र सम्झिने हो भने त जुन विरासतको राजनीति राप्रपाले गर्दै आएको थियो, अहिले आएर चाहिँ त्यो विरासतमाथि चाहिँ पूर्ण विराम लागेको हो।
होइन, पूर्ण विरामै लागेको त भनेर म भन्दिनँ। अहिले परिणाम हाम्रो पक्षमा देखिएन। अब हामीले धेरै मिहिनेत गर्नुपर्ने आवश्यकता छ चुनावको क्रममा।
झट्टै हेर्दा प्रारम्भिक त केही न केही निर्क्योल तपाईँहरूको होलान्। झट्टै सोधे, एजेन्डामा समस्या थियो, नेतृत्वमा समस्या थियो वा कार्यशैलीमा समस्या थियो?
अब नेतृत्वमा समस्या थियो भनेर म भन्दिनँ। नेतृत्वको विषयमा राप्रपा प्रजातान्त्रिक गठन भइसकेपछि त्यसमा कुनै पनि प्रकारको विवाद भएको हामीले महसुस गरेका छैनौँ। अब नीतिको जहाँसम्म कुरा छ, नीति हाम्रो यही नै हो भन्ने कुरा जनतामा हामीले स्पष्ट ढङ्गबाट भन्नुपर्ने, त्यो नीति विचार सिद्धान्तमा अलिकति क्ल्यारिटी नभएको भन्नेसम्म चाहिँ त्यो अहिले हाम्रो प्रारम्भिक विश्लेषणबाट हामी त्यो निर्कलमा पुगेका छौँ। अब कार्यशैली भनेर भन्नाले चाहिँ अब यो हामीले लोकतान्त्रिक गठबन्धन भयो, हामीले प्रति सभाको 165 सिटमध्ये 161 सिट अरू राजनीतिक दललाई छोडेर केवल 4 सिटमा मात्र हामीले प्रतिस्पर्धा गर्नु सबैभन्दा ठुलो कमी कमजोर र भुल हाम्रो त्यही नै भयो। 165मा 4 सिट र 161 खाली गर्नु पर्दाखेरि हाम्रो जुन प्रकारको चुनावमा प्रचार हुनुपर्ने हो, उम्मेदवारले आफ्नो प्रचार, पार्टीको नीति विचार सिद्धान्तको प्रचार, पार्टीले चुनावमा घोषणापत्र मार्फत प्रतिबद्धता व्यक्त गरेका कुराहरू जनमानसमा जसरी लिएर जानुपर्ने हो त्यो लिएर जानबाट वञ्चित भयो। प्रमुख कारण चाहिँ त्यही नै हो। अन्य कमी कमजोरी पनि भएका छन्। अब हामी विश्लेषण गर्दैछौँ। आगामी दिनमा राष्ट्रिय राजनीतिमा एउटा अग्रणी शक्तिको रूपमा स्थापित हुनुको निमित्त राप्रपा प्रजातान्त्रिक अहिले क्रियाशील छ। हामी चाँडै नै नयाँ कार्ययोजनाहरू लिएर जनता समक्ष हामी उपस्थित हुने नै छौँ।
इजहारजीसँग आएँ। इजहारजी, 2 नम्बर प्रदेश चर्चाको शिखरमा देखियो। तपाईँहरू अपेक्षा गर्नुभएको थियो एउटा मुस्लिम अल्पसङ्ख्यक समुदायको व्यक्ति 2 नम्बर प्रदेशको मुख्यमन्त्री हुन सक्छन् भनेर?
सबभन्दा पहिले म सम्पूर्ण मधेसी जनतालाई र नेपाली जनतालाई तपाईँको च्यानलको माध्यमबाट बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु कि हरेक तहको, प्रत्येक तहको चुनाव सम्पन्न भएको छ र मधेसले बोकेको सङ्घीयताको एजेन्डा अहिले स्थापित भएर लागू हुने क्रममा छ, लागू भइसक्यो भनौँ चुनावपछि। र अब जहाँसम्म चुनाव परिणामपछि मधेसमा धार्मिक रूपले, जातीय रूपले होइन, सामुदायिक रूपले होइन, धार्मिक रूपले मुस्लिम समुदायलाई जुन किसिमले तपाईँले अल्पसङ्ख्यक भन्नुभयो, धार्मिक रूपले हो। अब त्यस समुदायको व्यक्ति मुख्यमन्त्री बन्नुहुन्छ भन्ने अपेक्षाको कुरा छ। राजनीतिमा अपेक्षा राखिन्छ र अपेक्षा थियो पनि, किनभने जुन व्यक्ति अहिले मधेस प्रदेश नम्बर 2 मा संसदीय दलको नेता निर्वाचित हुनुभएको छ, उहाँ कुनै हल्का व्यक्ति होइन, राजनीतिक रूपले धेरै गम्भीर, धेरै सक्रिय र धेरै ज्ञान भएको, राजनीतिलाई बुझेको व्यक्ति हुनुहुन्छ। र पार्टीमा पनि, जुन पार्टीमा उहाँ संलग्न हुनुहुन्छ त्यो पार्टीमा पनि उहाँ एकजना वरिष्ठ व्यक्ति हुनुहुन्छ, उपाध्यक्ष नै हुनुहुन्छ। त्यही भएर अपेक्षा त थियो, तर अब त्यस अपेक्षामा त्यो पर्सेन्टेज प्रतिशतको रूपमा हामी लिन सक्छौँ, कति प्रतिशत त्यो पुरा हुन सक्थ्यो, हुन सक्दैन थियो, त्यो सवाल अवश्य थियो त्यहाँ।
उपेन्द्र यादवको यो निर्णय धेरै पछाडिका दृश्यहरू, धेरै कुराहरू थिए। कतिपयले चाहिँ यादवलाई छान्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, कतिपयले यादवलाई छान्नुहुन्न भन्दै हुनुहुन्थ्यो। उहाँको प्रतिस्पर्धी पनि थियो यो दौडमा। तर उपेन्द्र यादवजीले सहमतिका साथ जुन निर्णय गर्नुभयो, यो सहमति कति सजिलो वा कति गाह्रो थियो होला उपेन्द्रजीको लागि?
हेर्नुहोस्, म एउटा के कुरा भन्न चाहन्छु, उपेन्द्र यादवजी एउटा प्रखर नेता हुनुहुन्छ, उहाँ बुद्धिजीवी नेता हुनुहुन्छ र धेरै स्थापित भइसकेको नेता हुनुहुन्छ। र जुन किसिमले उहाँ पार्टीमाथि उहाँको नियन्त्रण छ, उहाँको पार्टीमाथि, आफ्नो पार्टीमाथि, त्यस किसिमबाट जुन मैले हेर्दै आएको छु अहिलेसम्म, त्यसको मूल्याङ्कन, त्यसलाई मूल्याङ्कन गर्दाखेरि म के भन्न सक्छु भने यो निश्चय पनि अरू नेताको लागि सजिलो काम हुँदैन थियो। तर उपेन्द्र यादवजीसँग जुन किसिमको एउटा मैले भने अनुभव छ, राजनीतिक एउटा सक्रियता र राजनीतिमा खारिएको व्यक्तित्व उहाँको छ, उहाँको लागि यो त्यति गाह्रो काम थिएन जस्तो लाग्छ मलाई।
तर मधेसको राजनीतिको कुरा गर्ने बित्तिकै स्वार्थ, व्यक्तिगत फाइदा, परिवारवाद, नातावाद, कृपावाद, अहिले द्रव्यवाद लगायतका कुराहरूले बढी प्राथमिकता पाएको देखिन्छ। तर एउटा सामान्य चेतनशील, बौद्धिक र देश र मधेसलाई राम्ररी बुझेका व्यक्तित्व, उहाँको व्यक्तिगत क्षमतामाथि कुनै प्रश्न रहेनन्। तर त्यस्तो समुदायबाट चाहिँ ल्याएर चाहिँ ऐतिहासिक रूपमा एउटा प्रदेशको पहिलो पटक चाहिँ मुख्यमन्त्री बनाउनु जुन किसिमको निर्णय भयो, यो निर्णय हठात हेर्दा चाहिँ उपेन्द्र यादव एक्लैले गरेको देखिन्छ वा यो निर्णयका पछाडि केही अझै अंशियारहरू छन्?
होइन, यसलाई कसरी हामी लिन सक्छौँ भने उपेन्द्र यादव अघि नै हामीले भनिसक्यौँ कि धेरै अनुभवी व्यक्तित्व हुनुहुन्छ राजनीतिमा। अब राजनीतिमा अनुभवी व्यक्तित्व हुँदाहुँदै पनि अब राजनीतिमा त के हुन्छ, हामी जुन किसिमको अहिले राजनीतिमा छौँ त्यसमा सहकार्य, त्यसमा विमर्श विचार त्यो सबै हुन्छ। उहाँले एक्लैले नलिए पनि उहाँले आफ्नो पार्टीको जुन एउटा मौलिक संरचना छ, जुन एउटा केन्द्रीय नेतृत्वको एउटा सङ्गठन छ, उनीहरूसँग उहाँहरूले सल्लाह गर्नुभएकै हो। र उहाँले जुन दूरगामी सोच राखेर यो निर्णय लिनुभयो त्यसको लागि उहाँले अहिलेदेखि नै बधाई पाइराख्नु भएको छ, शुभकामना पाइराख्नु भएको छ सम्पूर्ण देशबाट, मधेस प्रदेश 2 नम्बरबाट होइन मात्रै कि सम्पूर्ण देशबाट उहाँ बधाई शुभकामना पाइराख्नु भएको छ। र यसको दूरगामी सन्देश भनौँ न पुरा देशमा गएको छ। र एउटा यो लालबाबुजीको राउतको लागि यो व्यक्तिगत लाभको विषय होला तत्कालिक क्षणिक यसरी हेर्दाखेरि, तर लालबाबुजी भन्दा पनि यसले उपेन्द्र यादवजीको पार्टीलाई, समग्र मधेसलाई एउटा नयाँ पहिचान दिएको छ। मधेसको बारेमा अहिले इतिहासको यस क्षणमा जबकि हामी सङ्घीयताको एक्सर्साइजमा अभ्यासमा जाँदैछौँ, यस आरम्भिक प्रारम्भिक क्षणमा जुन किसिमको निर्णय उहाँले लिनुभयो, सम्पूर्ण विश्वमा, सम्पूर्ण दक्षिण एसियामा उहाँले एउटा के सन्देश मधेसको बारेमा प्रवाहित गर्न सफल हुनुभयो भने कि मधेस भनेको कुनै साम्प्रदायिक प्रदेश होइन, मधेसको समाज भनेको एउटा बहुत ही धेरै सहिष्णु र धेरै सहअस्तित्वमा हिँड्ने प्रदेश हो। त्यहाँको जनता, त्यहाँको समुदाय, यसबाट त्यो सन्देश एउटा प्रवाहित भएको छ र मधेसमा कुनै खालको साम्प्रदायिकताको लागि कुनै ठाउँ छैन, त्यो म्यासेज पनि गएको छ।
म तपाईँसँग आउँछु फेरि पनि। राजारामजी, राजनीति अगाडि बढ्यो, चाहेर पनि नचाहेर पनि, कतिको बाधा व्यवधानका बीच पनि देश अगाडि बढ्यो, राजनीति अगाडि बढ्यो। तपाईँहरू अहिले चाहिँ बाहिर बसेर, संसदबाट भन्दा बाहिर र एउटा चाहिँ कुनामा बसेर समग्र राजनीतिलाई हेर्दै गर्दाखेरि यो बाटाहरू सहज तरिकाले अगाडि बढेका छन् वा मुलुकको लागि चाहिँ अझै पनि दुर्घटना हुने ठाउँहरू छँदैछ?
होइन, अब एक प्रकारले अगाडि बढिराखेको छ। झट्ट हेर्दाखेरि संविधानको कार्यान्वयनको दिशातर्फ गइराखेको छ। अब यो कार्यान्वयन सफल कार्यान्वयन हो कि असफल कार्यान्वयन त्यो हेर्नु बाँकी छ, यो घटनाक्रम हेर्नै बाँकी छ। अहिले नै यस विषयमा टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन। अब तपाईँले इङ्गित गर्न खोज्नुभएको कुरा अहिले सङ्घीय एउटा सङ्घीयतामा समेत हामी प्रवेश गरिसकेका छौँ। प्रदेशको पनि चुनाव सम्पन्न भइसकेको छ। तपाईँले अघि पृष्ठभूमिमा भन्नुभएको चाहिँ प्रदेशमा मुख्यमन्त्रीहरू पनि आइसकेको छ आदि इत्यादि कुरा गर्नुभयो। अब यो मुलुकले अन्तिम कालसम्म धान्न सक्छ कि सक्दैन, चिन्ताको विषय यहाँ छ। अब होइन, अब प्रयोगै गर्दै जाने, नेपाली प्रयोगशालाकै रूपमा मात्र लिएर जाने, अन्ततगत फेरि यो असफल हुने अवस्था भयो भने मुलुकले धेरै ठुलो मूल्य चुकाउनु पर्ने अवस्था हुन्छ।
चुनाव अगाडि पनि तपाईँहरू एक किसिमको चाहिँ माइन्डसेटमा हुनुहुन्थ्यो, यो देशमा वाम घटकहरूको चाहिँ बहुमत आउनुहुन्न, वाम घटकहरूले मुलुक चलायो भने देशलाई एक किसिमको खतरा जहिले पनि भइरहन्छ। निर्वाचनले वाम घटकहरूलाई शक्तिमा पुर्याएको र सङ्ख्या सोही अनुसार दिएको छ। वाम घटकहरूमाथि चाहिँ विश्वास गर्न सकिने आधार अझै बनिसकेको छैन।
सबभन्दा ठुलो त कुरा के हो भने जस्तो सुकै गठबन्धन बने तापनि मुलुक एकदलीय अधिनायकवादमा नजाओस् भन्ने चिन्ता हो। अब कसले कस्तो प्रकारको गठबन्धन बनाउँछ, त्यसले दललाई कति हानि पुर्याउँछ, नाफा पुर्याउँछ भन्ने त्यो विश्लेषण आफ्नो ठाउँमा छ। कुनै पनि प्रकारको गठबन्धनले मुलुकमा लोकतान्त्रिक शक्तिलाई कमजोर बनाउने वा लोकतन्त्रलाई समाप्त पार्ने किसिमको खेल नहोस्, मुलुकमा लोकतन्त्र बलियो होस्, राष्ट्रिय एकताको भावना बलियो हुँदै जाओस्, राष्ट्रियता बलियो हुँदै जाओस् भन्ने सबै राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरूको चाहना हुनु स्वाभाविकै हो। कुनै गठबन्धन बनेर मुलुकलाई नोक्सान भएन, राष्ट्रिय एकतामा त्यसले आघात पुगेन, त्यसले लोकतन्त्रले आघात पुर्याउने काम भएन भने त्यो मुलुकको निमित्त फाइदाजनक नै हुने भयो, होइन अन्यथा लोक एकातिर तन्त्र अर्कोतिर हुने भयो भने
झट्ट हेर्दा चाहिँ तपाईँहरू कम्युनिस्टहरूको नामबाट बढी त्रसित भएको, कामबाट भन्दा पनि नामबाट बढी चाहिँ डराएको जस्तो देखियो।
होइन। अहिले हामीभन्दा पनि अहिले जुन गठबन्धनबाट चुनावमा गयो ती गठबन्धनका पक्षधरहरू नै एक आपसमा सशङ्कित भएको अवस्थामा पुगिसकेको अहिले अवस्था छ होइन। अब हामीले हाम्रो त शुभकामना छ कि वाम गठबन्धनको सरकार बनोस्, त्यो सरकार 5 वर्षै चलोस्, त्यसले मुलुकमा स्थिरता दोस्, मुलुकमा शान्ति सुव्यवस्था काम गरोस्, मुलुकमा आर्थिक समृद्धि हासिल गरोस् भन्ने हाम्रो त शुभकामना छ। र अहिले यो चुनाव अगाडि जुन वाचा बन्धन जनताको समक्ष गरेको थियो अहिलेसम्म पुरा नहुँदाखेरि हामीलाई होइन कि ती गठबन्धनका पक्षधरहरूलाई नै, गठबन्धनका पक्षहरूलाई नै अहिले आशङ्कित बनाएको अवस्था थियो। त्यति बेला चुनाव अगाडि वाम गठबन्धन, चुनाव पछि पार्टी एकीकरण भनेको थियो। चुनाव सम्पन्न भएको पनि करिब करिब पहिलो चरणको चुनाव सम्पन्न भएको 3 महिना पुरा हुने अवस्थामा छ, हुन सकिरहेको छैन। जो वाम गठबन्धन को नाममा चुनाव सम्पन्न भयो तर पार्टी एकीकरण हुन सक्ने अवस्था छैन। अझ हुन्छ कि हुँदैन अझ आशंका छ, अझ क्लियर भइसकेको छैन। अब दिनका दिन संयोजन समितिको नाममा मिटिङहरू भइराखेको पनि हामीले सञ्चार माध्यमबाट थाहा पाइराखेका छौँ। अब प्रचण्डजीलाई हामीले चान्चुने खेलाडीको रूपमा हेर्नु हुँदैन राजनीतिमा,
मलाई अझै प्रश्न तपाईँले, मैले भने वाम गठबन्धनहरू एकता भएर मुलुकलाई खतरा हुन्छ, एकता नभएर खतरा हुन्छ, वा वाम गठबन्धनको एलायन्समा गभर्मेन्ट बन्दा चाहिँ खतरा हुन्छ?
होइन। अब हेर्न बाँकी छ आनन्दजी, यो केवल चुनाव जित्ने हत्कण्डाको रूपमा वाम गठबन्धनलाई प्रयोग गरियो र त्यसले मुलुक लाभान्वित हुन सकेन। मैले भने नि अब मुलुकमा स्थिरता भएन, 5 वर्षसम्म सरकार सञ्चालन भएन, फेरि टुटफुटको राजनीति गर्ने, फेरि सरकार बनाउने र भत्काउने खेलमा भयो भने यो एकदम हानिकारक हुन्छ। अब यसले लोकतन्त्रलाई बलियो बनाउन सक्ने अवस्था भएन भने यो मुलुकको लागि हानिकारक भयो होइन। 5 वर्षसम्म सरकार चलाउने, मुलुकमा स्थायित्व आउने, मुलुकलाई स्थिरता दिने, राजनीतिक स्थिरता आयो, सुशासन भयो, विकास भयो भने अब यसले मुलुकलाई फाइदा गर्छ, यसमा कसैले टाउको दुखाउनु पर्ने कुरा छैन होइन। अब चुनाव जित्ने, केवल चुनाव जित्ने हत्कण्डाको रूपमा मात्र यसलाई प्रयोग गरेर फेरि मुलुकमा अस्थिरता निम्त्याउने, फेरि सरकार बनाउने र भत्काउने खेलमा फेरि पनि राजनीतिक दलहरू लाग्ने अवस्था भयो भने
सहज तरिकाले सत्ता हस्तान्तरण हुनु पर्दथ्यो, निर्वाचन भइसकेपछि अझै सहज तरिकाले सत्ता हस्तान्तरण हुन सकेका छैन। तपाईँहरूकै कुरा गर्ने हो भने एक्जिस्टिङ अहिलेको सरकार, अब आउटगोइङ सरकारको तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, वेटिङ प्राइम मिनिस्टरलाई सहज वातावरण बनाइदिनु दायित्व अहिलेको सरकारको होइन र?
होइन, त्यो निश्चित रूपमा त्यो दायित्व सरकारको सहज वातावरणमा सत्ता हस्तान्तरण गर्ने काम हुनुपर्छ। तर यो संविधानमा जे व्यवस्था छ, चुनावको अन्तिम नतिजा आइसकेपछि सत्ता हस्तान्तरण गर्ने कुरा छ। अब यही अब भोलिदेखि फागुन लाग्दैछ, फागुनको पहिलो सातामै प्रधानमन्त्रीले राजीनामा गर्ने मनस्थितिमा छ भन्ने कुरा अहिले सञ्चार माध्यममा पनि आइराखेको छ, सायद त्यो सत्य नै होला। प्रधानमन्त्रीले सबै निर्वाचन सम्पन्न गरिसकेपछि सत्ता हस्तान्तरण गर्नुपर्ने, उनले राजीनामा गर्नुपर्ने जुन कुरा हो त्यो सहज रूपमै भइराखेको जस्तो मलाई लाग्छ। त्यसमा कहीँ होइन, त्यो अब 3 महिना भइसक्यो भने त चुनाव पनि सम्पन्न भइसकेको छ नि।
3 महिना भइसक्यो, त्यसमा चाहिँ वाम गठबन्धनको केही गल्ती छ र?
बल होइन,
दोष चाहिँ वाम गठबन्धनलाई मात्रै दिइयो, तर यो दोषको भागी त तपाईँ लगायतका दलहरू जुन एक्जिस्टिङ सरकारमा छन् ती सबै हुन् नि, होइन र?
होइन भने यो अहिले यसमा दोष दिने ठाउँ त कसरी भयो भनेको अहिले प्रधानमन्त्रीले सम्पूर्ण कार्य सम्पन्न गरिसकेपछि राजीनामा दिन्छु भनिराखेकै छ। सम्पूर्ण निर्वाचनको काम सुसम्पन्न भइसकेपछि पनि राजीनामा नदिकन सत्ता लोलो भएर बसिराखेको अवस्था भयो भने अब त्यसमा शान्तिपूर्ण रूपमा सहज तरिकाबाट सत्ता हस्तान्तरण भएन भन्ने कुरा भयो। बल्ल आज सबै राजनीतिक दलले समानुपातिक तर्फको आफ्नो अन्तिम सूची निर्वाचन आयोगमा बुझाउने आज अन्तिम दिन। अब त्यो निर्वाचनको सम्पूर्ण प्रक्रिया सम्पन्न नहुँदै प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने हाम्रो संवैधानिक त्यो व्यवस्था पनि छैन। संविधानको व्यवस्थाभित्र रहेर गरेको काम कारबाहीलाई नै त्यसलाई असहज भयो, त्यसले अप्ठ्यारो पार्ने स्थिति सिर्जना गर्यो भन्ने कुरा त भएन नि।
कस्तोसम्म अन्यल भयो भने प्रधानमन्त्रीज्यूले राजीनामा दिने कि नदिने भन्ने विषयमा अझै चाहिँ निर्क्योल नै भइसकेका छैन।
होइन, अब त भने नि यो निर्वाचनको सम्पूर्ण प्रक्रिया सम्पन्न गरिसकेपछि मलाई लाग्छ, मेरो अनुमान हो, प्रधानमन्त्री राजीनामा गर्नुहोला। यो त्योभन्दा अगाडि राजीनामा गरेर लथालिङ्ग अवस्थामा पुर्याउनु पर्ने कुरा पनि छैन। हो, तपाईँले भने जस्तै कुनै राजनीतिक दलको बहुमत आइदिएको भए ल यो राजनीतिक दलको बहुमत आयो, अब सत्ता हस्तान्तरण बहुमत प्राप्त राजनीतिक दललाई गर्नु पर्यो। कुनै पनि राजनीतिक दलको बहुमत त छैन अहिलेको संसदमा पनि होइन।
तर गठबन्धनको बहुमत त छ नि, होइन?
अब गठबन्धनको बहुमत छ भने त्यो गठबन्धन पार्टी एकीकरण गर्ने भन्ने कुरो पनि त टुङ्गो लागिसक्यो। यदि पार्टी एकीकृत भइसकेको भए र एउटा राजनीतिक दलको गठबन्धन भयो भन्ने कुरा सत्ता हस्तान्तरण त्यो राजनीतिक दललाई गर्नु उपयुक्त हुन्थ्यो। अहिले त गठबन्धन त अरू राजनीतिक दलसँग पनि गठबन्धनको कुरा सरकार बनाउने क्रममा कुराहरू आइराखेको छ नि।
म यहाँसँग फेरि आएँ। जस्तै इजहारजी, अहिले लालबाबु राउतजीको नाम बाहिर आइसकेपछि सञ्चार माध्यममा कतिपय सङ्घ संस्थाहरूले पत्रकार सम्मेलन गरेरै विरोध जनाए। 80% भन्दा बढी हिन्दू रहेको प्रदेशमा मुस्लिम समुदायको मान्छे चाहिँ राष्ट्रपति हुन सक्दैन, यो उपेन्द्र यादवलाई चाहिँ हामी चाहिँ छोड्दैनौँ, उपेन्द्र यादवलाई चाहिँ आदि इत्यादि भनेर चाहिँ भने। मुसलमान भएकै कारणले लालबाबु राउत चाहिँ प्रदेश नम्बर 2 को मुख्यमन्त्री हुनु हुँदैन भन्ने तर्क कति जायज छ?
सबभन्दा पहिला त के कुरा भने तपाईँले जसरी भन्नुभयो कि केही हिन्दू सङ्घ संस्था सङ्गठनहरूले पत्रकार सम्मेलन गरेर विरोध जनाए, त्यस्तो विरोधको कुनै औचित्य छैन। र मधेस समग्र रूपमा मधेसको प्रवृत्ति र मधेसको जुन अहिलेको जुन एउटा संस्कार छ, मैले अघि नै निवेदन गरेँ, त्यो साम्प्रदायिक होइन। त्यसैले लालबाबु राउत मुस्लिम भएकै कारणले त्यहाँ मुख्यमन्त्री हुनुहुन्न भने यसमा कुनै दम छैन र कसैले विरोध गरेर पनि केही हुनेवाला छैन। यो मधेसको चाहना थियो, मधेसी जनताको यो इच्छा र आकाङ्क्षा थियो। त्यो इच्छा र आकाङ्क्षा बुझेर नै मधेसी दलले यो निर्णय गरेको हो। नत्र मधेसी जनताको इच्छा र आकाङ्क्षा नभएको भए लालबाबु राउतजी एक्लै संसदीय दलको नेता त निर्वाचित हुन सक्नुहुन्न थियो नि। त्यसैले उहाँ सर्वसम्मतिबाट, बहुमतबाट पनि होइन कि सर्वसम्मतिबाट उहाँ संसदीय दलको, विधानमण्डल दलको उहाँ नेता निर्वाचित हुनुभयो। यसले के झल्काउँछ, देखाउँछ, दर्शाउँछ भने कि मधेसी जनताको इच्छा र आकाङ्क्षा, आवाज, चाहना एकातिर छ र केही पथ बिराएका, बाटो बिराएका मुठीभर होइन, जसले धर्मको आधारमा राजनीति सञ्चालन गर्न खोजिराखेको छ अथवा धर्मको आवरणमा राजनीतिमा स्पेस बनाउन खोजिराखेको छ, उनीहरूले त्यो विरोध गरेर केही हुनेवाला छैन र त्यसको कुनै औचित्य पनि छैन।
जस्तै आशा गरौँ त्यस्तो घटना नहोस्, तर कहिलेकाहीँ छिमेकी मुलुकमै देखिन्छ हिन्दू मुस्लिमको बिचमा द्वन्द्व सिर्जना गराउने। भोलिका दिनमा उहाँ मुख्यमन्त्री भइसकेपछि त्यस्तो द्वन्द्व हुने खतरा 2 नम्बरमा रहन्छ कि रहन्न?
त्यो छैन। किन छैन भने जुन व्यक्ति अहिले विधानमण्डलको नेता निर्वाचित हुनुभएको छ, म उहाँको बारेमा एक दुई लाइन के भन्न चाहन्छु भने उहाँ कुनै प्र्याक्टिसिङ धार्मिक एकदम आचरण भएको व्यक्ति होइन, उहाँ एकदम सेकुलर व्यक्ति हुनुहुन्छ, धेरै मोडरेट हुनुहुन्छ। धर्मप्रति निजी रूपमा, व्यक्तिगत रूपमा आस्था होला होइन, आफ्नो घरमा उहाँले केही धार्मिक कर्मकाण्डहरू गर्नुहुन्छ होला
न्यूनतम कम्तीमा नमाज पढ्नु होला।
होइन, सब त्यो पनि सप्ताहको एकचोटि अथवा पाँचै बखत, तर अरूलाई देखाएर होइन कि आफ्नो निजी जीवनमा होइन सारा। तर उहाँ आफ्नो धर्मको कुरा, आफ्नो संस्कृतिको कुरा, आफ्नो विचार अरूमाथि लाद्ने व्यक्ति हुनुहुन्न। त्यसैले एउटा त कुरा के सोच्नुपर्छ कि कुनै पनि व्यक्तिको विरोध गर्दाखेरि के सोच्नुपर्छ भने के त्यो व्यक्तिले कुनै मन्दिर भत्काएको छ, मन्दिर भत्काएर मस्जिद बनाएको छ, अथवा कुनै समुदाय विशेषलाई विगत कालदेखि नै राजनीतिमा प्रवेश गरेदेखि नै उहाँले एउटा समुदाय विशेषलाई अँगालेर त्यसलाई राजनीतिमा प्राथमिकतामा पुर्याउने प्रयास गर्नुभएको छ, त्यस्तो कुनै उहाँको इतिहास छैन। त्यसैले मधेसमा उहाँ एकदम प्रिय हुनुहुन्छ, सर्वस्वीकार्य हुनुहुन्छ। त्यसैले तपाईँले जुन प्रश्न सोध्नुभयो नि कि उहाँ मुख्यमन्त्री भएपछि केही दङ्गा, केही वितण्डा, केही त्यहाँ फसाद, हल्ला हङ्गामा हुन्छ कि, त्यसको हामी कल्पना नगरौँ, त्यस्तो केही हुनेवाला छैन।
कल्पना होइन, तर जुन प्रकारको विरोधका स्वरहरू, जुन प्रकारको चाहिँ धम्कीका भाषाहरू जुन प्रयोग भए नि, ती कुराहरूलाई हेर्दा चाहिँ मेरो सङ्केत के थियो भने लालबाबु राउतको तर्फबाट त त्यस्तो कल्पनै गर्न सकिन्न, तर बाहिर रहेका उच्छृङ्खल तत्त्वहरूले त त्यस्ता घटनाहरू गराउन सक्दछन् नि त्यसका नाममा।
होइन, यदि बाहिर रहेका तत्त्वहरूले वितण्डा मचाउने प्रयास गर्यो होइन, त्यहाँ हिन्दू मुस्लिमको नाममा साम्प्रदायिकताको नाममा दङ्गा भड्काउने काम गर्यो भने त्यति बेला त कानुनले आफ्नो एउटा बाटो लिन्छ नि, त्यस्ता तत्त्वहरू सफल हुँदैनन् र तिनीहरूले गर्दाखेरि मधेसमा अशान्ति पनि फैलिनेवाला छैन जस्तो मलाई विश्वास छ।
र राजारामजी, अब झट्टै हेर्दाखेरि सरकार पनि बन्ने बन्ने अवस्थामा छ। वाम गठबन्धन बाहेकको सरकारको पनि परिकल्पना गर्न सकिन्छ अहिलेको अवस्थामा?
होइन, अब एक प्रकारको म्यान्डेट वाम गठबन्धनलाई नै हो। अब त्यो पाएको म्यान्डेटलाई मेटेरियलाइज गर्ने काम मुख्य रूपमा नेकपा एमालेको, त्यसपछि माओवादीको हो। अब झट्ट अब हामीले सरसर्ती हेर्दा चाहिँ अब वाम गठबन्धनकै सरकार अब बन्ने, त्यसमा अब कहीँ कतैबाट रोकावट आउला जस्तो त देखिँदैन। अब फेरि बजारी हल्ला चाहिँ के सुरु हुन थालेको छ भने अब प्रधानमन्त्री प्रचण्डजी हुन सक्ने सम्भावनाका कुराहरू पनि छ भन्ने कुरा आइराखेको छ। यही बिचमा भारतीय विदेश मन्त्री सुषमा स्वराजको पनि भ्रमण नेपालमा भयो। अब कतिपयले यसलाई अस्वाभाविक भ्रमणको संज्ञा दिए, कसैले स्वाभाविक रूपमा संज्ञा दिए। त्यो भ्रमणको मुख्य मकसद, पर्पोज के थियो भन्ने कुरो नेपाली जनताले थाहा पाउन सकेन। त्यो नेपाली जनतालाई यो भ्रमणको विषयमा गुमराहमै राखियो। अब 1 to 1 गोप्य भेटघाट भयो, 40 मिनट भयो, 50 मिनट भयो, यो भन्ने भन्ने कुरा भयो होइन।
सुन्नुभयो नि, एयरपोर्टमा ओर्लिने बित्तिकै सुषमा स्वराजले भन्नुभयो म कुनै एजेन्डा लिएर आएको छैन, म साथीभाइ भेट्न आएको हो भनेर।
त्यही त साथीभाइ भेट्न आउनुभयो, साथीभाइ भेट्न आएर साथीभाइसँग के के कस्ता कुराहरू भयो, साथीभाइ भेट्न आएको ठाउँमा गोप्य कुराहरू नहुनुपर्ने हो, अब गोप्य कुराहरू पनि भए, 1 to 1 पनि कुरा भयो, के कुरा भयो भन्ने कुरा नेपाली जनतालाई यहाँका राजनीतिक दलका नेता जसले सुषमा स्वराजलाई भेटे तिनले नि भन्न चाहनन् वा भन्न सकेनन् होइन।
तपाईँले फरक देख्नु भएको छ राजारामजी, सुषमा स्वराज नेपाल आउनु भन्दा अगाडि र आइसकेपछिको राजनीति बोलाइ गराइ र व्यवहारमा फरक देख्नु भएको छ?
त्यही त अलिकति अब केही फरक आएको हो कि भन्ने अन्दाजको कुरा हो होइन। अब यसै हो भन्ने कुरा अब त्यो सुषमा स्वराजको भ्रमण यसमा केन्द्रित थियो भन्ने कुरो नेपाली जनताले जान्न सकेको भए अन्दाज गर्ने कुरा हुन्थ्यो। अब यहाँ राजनीतिक दलका नेताले भन्न चाहेका छैनन्। सुषमा स्वराजको भ्रमण त्यत्तिकै त अनायास भएको छैन।
यस्तो पो थियो कि हामी नेपालीको लागि दिल्ली दूर नहीं है भन्ने छ, अब चाहिँ हाम्रो लागि चाहिँ दिल्ली चाहिँ काठमाडौँमै आइपुग्न लागेका हो कि?
त्यही त भारत, त्यही त भारतको हो। अब त्यही त लगभग लगभग त्यस्तै नै देखिन्छ होइन। उसको भारतको परराष्ट्र मन्त्री भनेको भारतको प्रधानमन्त्री पछाडिको शक्तिशाली व्यक्तिको रूपमा लिन्छ। त्यस्तो व्यक्तिको भ्रमण के कारणले भयो, अब त्यसको परिणाम के आयो भन्ने कुरो नेपाली जनताले जान्न सकिराखेको अवस्था छैन। अब त्यो सुषमा स्वराजको भ्रमणसँग जोडेर यहाँका राष्ट्रिय राजनीतिमा हुन सक्ने परिवर्तनका एउटा आकलनहरू मात्र, अनुमान मात्र भइराखेको अवस्था छ।
झट्टै हेर्दा है, फेरि पनि सोधे, झट्टै शब्द प्रयोग गरे, सुषमा स्वराजको नेपाल आगमनपछि सबैभन्दा बढी फाइदा हुने सम्भावित व्यक्तिहरू चाहिँ को को हुनुहुन्छ?
त्यो कसलाई फाइदा हुने कसलाई नोक्सान हुने भने उहाँको भ्रमणको पर्पोज थाहा नभइकन
सबैभन्दा बढी फाइदा चाहिँ वेटिङ प्राइम मिनिस्टरको रूपमा रहनुभएका केपी शर्मा ओलीलाई हुन्छ होला।
उहाँ प्राइम मिनिस्टर अब एक प्रकारको समझदारी, एक प्रकारको नेपाली जनताको अन्दाज अनि वाम गठबन्धनले जुन प्रकारको सिट सङ्ख्या प्रतिनिधि सभामा जितेको छ त्यो हेर्दाखेरि चाहिँ त प्रधानमन्त्री केपी शर्मा ओली हो भन्ने कुरामा त्यसमा विवाद गर्ने वा त्यसलाई नकार्ने ठाउँ छैन।
मैले अलि अझै चाहिँ डिप्लोमेसीमा यो भाषा प्रयोग गरिँदैन, तर मैले सपाट भाषा प्रयोग गरेँ। छिमेकी मित्रहरूको काम हुन्छ पहिला ठोक्ने, ठोकेर सकिएन भने बोक्ने। केही दिन अगाडि चाहिँ वाम गठबन्धन दलहरूलाई नेपालमा हराउनु पर्छ भनेर योजनामा रहेका ती छिमेकी मुलुकका मित्रहरू अहिले चाहिँ नेपाल ती दलहरूलाई बोक्नका लागि आएका थिए।
त्यही त अब बोक्नलाई आयो कि पहिले ठोकेर ठोक्न नसकेर आयो कि अब त्यो म भन्न सक्ने त्यो हैसियतमा म छुइनँ। किनकि अब आफूलाई प्रश्न थाहा नभएको कुरो यसरी सार्वजनिक सञ्चार माध्यममा बोल्नु उपयुक्त हुन्न। अन्दाजको भरमा राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने किसिमको कुराहरू अन्दाजको भरमा बोलिनु हुन्न। त्यस कारण उहाँको भ्रमणको मुख्य मकसद के थियो भन्ने कुरो अन्यलमै छ, अन्यलग्रस्त छ। कुनै न कुनै जिम्मेवार नेताले उहाँको भ्रमणको विषयमा भनिदिए भए चाहिँ त हुन्थ्यो। अब त्यो अहिलेसम्म अब त्यसको राज खुलेको अवस्था छैन। उहाँको भ्रमण सम्पन्न भएर गइसकेपछि अलिकति अब यो प्रधानमन्त्री को हुने भन्ने कुरामा शङ्का उत्पन्न भयो भन्ने कुरा विभिन्न सञ्चार माध्यमको टिप्पणीलाई आधार मानेर मैले भनिराखेको छु।
हो।
अब किन यहाँसम्म म कुरा सिद्ध्याउँछु। अब प्रचण्डजीले अब जो एउटा राजनीतिको चतुर खेलाडी, उहाँ चान्चुने खेलाडी थियो होइन राजनीतिको, उहाँले घाटाको अब व्यापार गर्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन। अब उहाँले पार्टीको अध्यक्ष पनि नपाउने, प्रधानमन्त्री पनि नपाउने भएर पार्टीले त्यसरी नेकपा एमालेमा विलय गर्न लान जाने पनि होइन होला।
तपाईँहरूको पनि चाहना हो वाम दलहरू एक नभइदियोस् भन्ने चाहना त।
होइन, हाम्रो मुख्य चाहना त के हो भने अनन्तजी, नढाँटिकन भन्नुपर्दाखेरि मुलुकमा स्थिरता होस्, शान्ति होस्, मुलुकको समृद्धि होस्, नेपाली जनताले योभन्दा बढी दुःख पाउनुपर्ने परिस्थितिको सिर्जना नहोस् भन्ने हाम्रो चाहना छ। पार्टी कुन दल सरकारमा जाने, कुन दल सरकारमा जाने, को सदनमा रहने, को सडकमा रहने भन्ने कुरो त्यो गौण विषय हो। मुलुक माथि उठ्नु पर्यो, जनताले दुःख पाउनु भएन, हाम्रो आर्थिक स्तर वृद्धि हुँदै जानु पर्यो। यो परिवर्तन अभिशाप नभइकन परिवर्तन चाहिँ नेपाली जनताको निमित्त वरदान भयो भने राप्रपा प्रजातान्त्रिकको निमित्त त्योभन्दा ठुलो सुखद विषय हुँदैन। हामी नाफामा छौँ कि नोक्सानमा छौँ त्यो गौण विषय हो, देश नाफामा जानु पर्यो।
हो, जस्तै इजहारजी, 2 नम्बर प्रदेशमा तपाईँ बुझ्नु भएको छ, 2 नम्बर प्रदेशको सामाजिक, आर्थिक र राजनैतिक त्यहाँको वातावरण तपाईँ राम्ररी बुझ्नु भएको छ र केन्द्रीय राजनीतिले पनि राम्ररी बुझ्नु भएको छ। 2 नम्बर प्रदेश हाँक्नलाई लालबाबु राउतलाई कति चुनौतीपूर्ण छ?
निश्चय पनि चुनौतीपूर्ण छ, किनभने यो उहाँको लागि यो पहिलो कार्यकाल हुनेछ। राजनीति उहाँले गर्नुभयो, पार्टीको संरचनाभित्र रहेर काम गर्नुभयो, तर राजनीतिमा कुनै पद लिएर राज्यमा, राज्यको कुनै अङ्गमा कुनै पद लिएर उहाँले अहिलेसम्म काम गर्नुभएको छैन। र एकैचोटि प्रदेश नम्बर 2 को संसदीय दलको विधानमण्डल दलको नेता निर्वाचित भएर अहिले जुन किसिमको उहाँ चिफ मिनिस्टर इन वेटिङ हुनुहुन्छ, चिफ मिनिस्टर भइसकेपछि निश्चय नै धेरै चुनौतीहरूको सामना गर्नुपर्नेछ। किनभने मधेस भनेको एउटा विविधता भएको प्रदेश हो।
2 नम्बर प्रदेशको चलायमान कम्पोनेन्ट्सहरू, थ्रेट्सहरू र अपर्च्युनिटिजहरू चाहिँ के के देख्नुहुन्छ?
जस्तै पहिलो हेर्नुहोस्, अब डेमोग्राफीको हिसाबले अब त्यहाँ जातीय क्लस्टरहरू छन्
जातीय राजनीति जब जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने उपेन्द्र यादवजीले कतिपय विश्लेषकहरूको भनाइ छ भोटको राजनीतिलाई ध्यानमा राखेर उपेन्द्रजीले एउटा गेम खेल्नु भएको हो। पहिलो सबैभन्दा म्याचुरिटी भनेको यादवको सङ्ख्या हो, त्यसपछि नम्बर अफ पिपल भनेको मुस्लिम कम्युनिटी हो। ती दुईटा कम्युनिटीलाई जोड्न सफल भएका छन् उपेन्द्रजी, दीर्घकालीन भोटको राजनीति गर्नुभएको हो भन्ने।
होइन। राजनीति गर्ने व्यक्तिले त्यस किसिमको जातीय समीकरणको भविष्य हेर्छ र त्यस्तो जातीय समीकरण दूरगामी पोलिटिकल बेनिफिटको लागि डेभलप गर्न बनाउन प्रयास पनि गर्छ। हाम्रो छिमेकमा 2 नम्बर प्रदेशको जुन छिमेकी प्रदेश हो भारतको, त्यहाँ पनि त्यो अनुभव, त्यो अभ्यास गरिएकै हो। तपाईँलाई थाहा छ, 15 वर्षसम्म एक छत्र लालु प्रसाद यादवजीको शासनकाल रह्यो त्यहाँ, र त्यति बेला के भन्ने गरिन्थ्यो कि अरू केही नभए पनि कमसेकम लालु यादवको शासनकालमा एउटा पुरा प्रदेश, पुरा बिहार साम्प्रदायिक जुन किसिमको एउटा त्यहाँ उन्माद हुने गर्थ्यो, दङ्गा फसाद हुने गर्थ्यो, त्यसबाट त्यसले त्यो प्रदेशले मुक्ति पाएको थियो। त्यस्तै मैले भन्न खोजेको कि जुन समुदायको सङ्ख्या बढी हुन्छ र राजनीतिमा जसको पकड हुन्छ, त्यसले आफ्नो पकडलाई झन बलियो बनाउनको लागि आफूसँग नजिक रहेर सहकार्य गर्ने समुदायसँग उसले एउटा समीकरण डेभलप गर्न चाहन्छ। त्यो सोच हुन सक्छ उपेन्द्र यादवजीको, तर त्यो सोच हुँदा हुँदै पनि उहाँले जुन किसिमको निर्णय गर्नुभयो त्यसबाट अरू समुदाय त्रसित हुनुपर्ने म कुनै कारण देख्दिनँ।
जस्तै अब मधेसमा भनौँ न, मधेसमा डिका समुदाय पनि छन्, मधेसमा तपाईँको दलित समुदाय पनि छन्, मधेसमा तपाईँको अति पिछडा समुदाय पनि छन् र मधेसमा अहिलेसम्म मधेसको नाममा सबभन्दा बढी राष्ट्रिय स्तरमा
छुट्याउनु भयो 38% रहेका पहाडी समुदाय पनि छन्।
पनि छन्। होइन, म आउँदैछु त्यहाँ। र मधेसमा रहेका र समग्र देशमा मधेसको नाममा अहिलेसम्म सबभन्दा बढी फाइदा लिन पाएका उच्च जातिका समुदायहरू पनि छन्, होइन। तर ती समुदायहरू यो समीकरण बन्दैमा या पछि गएर बन्यो भने त्रसित हुनुपर्ने अवस्था छैन।
जस्तै मैले चाहिँ अपर्च्युनिटिजको कुरा गरेँ, हाँक्नलाई चाहिँ सबैभन्दा क्वाइन कम्पोनेन्ट्सहरू चाहिँ 2 नम्बर प्रदेशको के के हुन्?
अब जस्तै हेर्नुहोस्, सबभन्दा पहिला कुरा लालबाबुजी यादवजीले पहिला उहाँको जुन एउटा राज्य सत्ता सञ्चालन गर्ने जुन एउटा पद्धति हुन्छ त्यसमा उहाँले क्ल्यारिटी राख्नुपर्छ, स्पष्टता। र अर्को कुरा जुन सहकार्यको एउटा राजनीतिमा सहकार्यको एउटा पद्धतिको खाँचो हुन्छ, त्यो सहकार्यको सिद्धान्त अनुसार उहाँ अगाडि बढ्न सक्नुपर्छ। अर्को जुन एउटा साम्प्रदायिक तालमेल कायम गरेर प्रदेशमा सबै समुदाय एउटा सामाजिक न्यायको सिद्धान्त अनुसार, सामाजिक न्यायको सिद्धान्त अनुसार सबै समुदायलाई लाभान्वित लाभ हुने गरी किसिमको उहाँले नीति अवलम्बन गर्नुपर्छ। यदि त्यो गर्न सक्नुभयो भने उहाँले कसैलाई काखा र कसैलाई पाखा नगर्ने गरी राज्य सञ्चालन गर्न सक्नुभयो भने त्यो धेरै सफल हुन सक्छ। र
म तपाईँलाई अलिक फरक प्रसङ्ग तर सम्बन्धित प्रश्न गरेँ। 2 नम्बर प्रदेशमा बाहुल्य रूपमा चाहिँ बढी सिट जितेका मधेसवादी दलहरू केन्द्रीय सत्तामा जाने सम्भावना देख्नुहुन्छ तपाईँ?
राजनीति सत्ताकै लागि गरिन्छ र मेरो विचारमा राजपा मुख्य रूपले 5-6वटा पार्टी बनेर राजपा बनेको हो र राजपा र फोरमको पनि आफ्नो शक्ति छ। यदि राजनीतिमा उनीहरूको राजनीतिको एउटा सत्तामा स्थापित हुने स्वार्थ हित छैन भने त्यो राजनीति नगरे पनि हुन्थ्यो नि। त्यसैले अब राजनीति अवसरको लागि गरिन्छ। भोलि यो देशमा राजनीतिक समीकरण चेन्ज भयो, परिवर्तन भयो भने उहाँहरू निश्चय पनि अहिले पनि
जसरी मधेसवादी दलहरू संविधान संशोधनको विषयलाई लिएर जनतासँग मत मागे र मत पाए पनि केन्द्रीय सत्ताको बनौट अहिलेको जुन अब हामीले कल्पना गर्दैछौँ र जुन देख्दैछौँ सो बनौट अनुसार चाहिँ संविधान संशोधनका विषय कति सम्भव छ?
होइन, कतिपय बेला सत्ता बाहिर रहेर तपाईँ संविधान संशोधन गराउन चाहनुहुन्छ भने परिस्थिति अनुसार त्यो नहुन पनि सक्छ। कतिपय बेला के हुन्छ, सत्तामा सहभागी भएर तपाईँले जे चाहेको छ, मधेसी जनताले जे चाहेको छ, जे खोजेको छ, जुन किसिमको अन्यायको एउटा उन्मूलन चाहेको छ, होइन, त्यो तपाईँ सत्तामा सहभागी भएर पनि गर्न सक्नुहुन्छ, त्यो अवस्था अनुसार, परिस्थिति अनुसार। र मैले एउटा कुरा के निवेदन गर्न चाहन्छु भने यहाँको राजनीति, अघि नै तपाईँले राजारामजीलाई प्रश्न गर्दै हुनुहुन्थ्यो कि यहाँको राजनीतिमा बाह्य एउटा प्रभाव हुन्छ, आन्तरिक प्रभाव पनि हुन्छ र राजनीति परिस्थिति अनुसार राजनीतिमा एउटा स्वतः प्रभावको निर्माण हुन्छ। त्यसैले अब बाह्य प्रभाव अनुसार, आन्तरिक आवश्यकता अनुसार त्यो राजनीतिमा सहभागिता हुन सक्छ, सत्तामा सहभागिता हुन सक्छ र सत्ताबाट बाहिर बस्न सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। जस्तो अहिले पनि यो सरकार बन्नुभन्दा, अहिले वाम गठबन्धनको सरकार बन्नुभन्दा अगाडि नै टु ट्र्याकमा, पोलिटिक्सको टु ट्र्याकमा एउटा आवरण पछाडि, पर्दा पछाडि प्रयास के भइराखेको छ भने जसरी भए पनि सरकार गठन भयो भने त्यसमा मधेसी दलहरूलाई पनि सहभागी गराउने। त्यो गराउनुको अर्थ के, कारण के? सरकारलाई स्थायित्व दिनको लागि, होइन, मधेसी जनताको चाहना, जायज चाहना, एमाले भने गरे जस्तो जायज चाहना के हो त्यो पुरा गर्न सकिन्छ मधेसीहरूको, मधेसी दलहरूको सहयोगमा भने त्यो गर्न सकिन्छ। अथवा बाह्य शक्तिको जुन किसिमको सल्लाह छ, सुझाव छ, त्यसअनुसार केही अगाडि राजनीतिले बढाउन सकिन्छ कि हो। त्यस्तो अवस्था भयो भने त्यस अवस्था अनुसार सत्तामा सहभागिता उनीहरूले जनाउन सक्छन्।
ओके, अन्त्यतिर पनि छु म। राजारामजी, अझै प्रश्न मुलुक तत्कालको लागि मुलुकको सामु चाहिँ केही खतरा छैन, वेट एन्ड सीको पोलिटिक्स अगाडि बढेको छ? नयाँ सरकार बनिसकेपछि नयाँ सरकारको गर्ने शैली, व्यवहार, निर्णय र अन्य विषयवस्तुहरूले निर्धारण गर्नेछ।
होइन, वेट एन्ड सीकै अवस्थामा अहिले हामी छौँ। अहिले यसै हुन्छ भनेर अब अन्दाज गरेर टिका टिप्पणी गर्नु उपयुक्त हुँदैन। अब
जस्तै अघि उहाँले चाहिँ बाहिरी शक्तिको प्रभावको कुरा गर्नुभएको थियो नि, एकाथरीले अहिले चाहिँ कल्पना गर्न थालेका छन् नेपाली कङ्ग्रेस, मधेसवादी र माओवादी मिलेर पनि सरकार बन्ने सम्भावनालाई नकार्न सकिन्न है भन्ने कुरालाई हामीले विश्वास गर्ने र यो विषयवस्तुले चाहिँ राष्ट्रिय राजनीतिमा कतिको स्थान पाउने सम्भावना छ?
होइन, बाह्य शक्तिको प्रभाव अझ पनि दिन प्रतिदिन बढेर गइराखेको स्थिति देखिन्छ। अब यहाँको राष्ट्रिय राजनीतिका कतिपय विषयहरूमा नेपालीहरूलाई भन्दा यमुना पारिकालाई बढी चिन्ता, यमुना पारिका भन्दा नि बढी चिन्ता अझ समुद्र पारिकालाई नि बढी चिन्ता भएको पनि कयौँ अवस्थाहरू विद्यमान छ, त नभएको होइन। अब अबको राजनीतिमा बाह्य हस्तक्षेप बिल्कुल बन्द होस् भन्ने नेपाली जनताको चाहना अनुरूप अब नयाँ बन्ने सरकारले काम गर्नुपर्छ। अब नेपाली जनताको चिन्ता के हो भने यहाँ त सबै कुरा किन्न पाइन्छ, न्याय किन्न पाइन्छ, पद किन्न पाइन्छ। सबको राजनीतिक दल भनेको त एउटा हो सेल्स रुम जस्तो।
नेता किन्न पाइन्छ, पद किन्न पाइन्छ,
अब त्यो टेलिफोनको रिचार्ज कार्ड किने जस्तो हो, प्रिपेड र पोस्टपेड। पदमा जानुभन्दा अगाडि किन्ने चाहिँ प्रिपेड, अनि पदमा गइसकेपछि पैसा तिर्नुपर्ने चाहिँ पोस्टपेड भन्ने किसिमको छ कि। अब फेरि यस्तो न्याय पनि किन्न पाइन्छ भन्ने लान्छना, आरोप, टिप्पणी जेसुकै भनौँ सामान्य मान्छेले लगाइरहेको अवस्था छैन। र प्रोफेसर डाक्टरहरूले भने म सकेहरूले पनि यो कुरा
राजा रामजीको कुरामा
छोटकरी, अब समय छैन है हामीसँग।
म एउटा जोड दिन चाहन्छु।
यो कुरा भनिराखेको अवस्था छ होइन।
सबै अवस्थामा, सधैँको अवस्थामा यो बाह्य शक्ति जुन हामीले भन्ने गरेका छौँ नि, बाह्य शक्तिको सदाशयतालाई सधैँ हामीले हस्तक्षेपको रूपमा पनि लिन हुँदैन।
Okay, well, thank you very much संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद। धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।